सञ्चारकर्मी मिडिया प्रणाली विराटनगर 7 मोरङको आयोजना धनपालथान गाउँपालिका मोरङको सहयोगमा चाहिँ यो जनता माध्यमिक विद्यालयमा विद्यार्थीसँग गाउँपालिका अध्यक्ष कार्यक्रम सञ्चालन हुन लागिरहेको छ। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ तयारी अवस्थामा रहनका लागि आग्रह गर्दछु, किनभने यस कार्यक्रममा हामी चाहिँ यहाँको स्थानीय सरकारको प्रमुख धनपालथान गाउँपालिकाका अध्यक्षज्यूसँग यो शैक्षिक क्षेत्रको अवस्था अनि यहाँको समस्या, विद्यार्थी भाइ बहिनीहरूले भोग्दै आउनुभएको समस्या लगायतका विषयमा यहाँहरूले जिज्ञासा राख्नुहुनेछ, प्रश्न गर्नुहुनेछ र त्यसै अनुसार चाहिँ गाउँपालिका अध्यक्षज्यूले यहाँहरूलाई चाहिँ जवाफ दिनुहुनेछ, यहाँहरूको जिज्ञासाको समाधान गर्नुहुनेछ। म सबै विद्यार्थी भाइ बहिनीहरूलाई प्रश्नका लागि तयारी अवस्थामा रहनु हुन आग्रह गर्दछु। यहाँहरूले पालै पालो हात उठाएर आफ्नो चाहिँ प्रश्न राख्नुहुनेछ र पालै पालो प्रश्नहरू चाहिँ यहाँहरूले राखिसके पछाडि अनि अध्यक्षज्यूले यहाँहरूको जिज्ञासाको समाधान गर्नुहुनेछ र यहाँहरूलाई अप्ठ्यारो लागे लेखेर हामीलाई प्रश्न पनि टिपाएर तपाईँहरूले जिज्ञासा राख्न सक्नुहुनेछ भन्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अब हामी औपचारिक रूपमा यो कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। सर्वप्रथम म यो कार्यक्रममा खास गरेर धनपालथान गाउँपालिकाका सबै वडामा त्यहाँको शैक्षिक अवस्था, यहाँको शैक्षिक अवस्था के रहेको छ, पढाइको गुणस्तर अनि यहाँको चाहिँ पूर्वाधार, शैक्षिक पूर्वाधारको विकास लगायत समग्र शिक्षा क्षेत्रको अवस्था के छ भनेर धनपालथान गाउँपालिकाले सबै वडामा यसरी नै विद्यार्थीहरूमाझ छलफल गरेर विद्यार्थीहरूको चाहिँ जिज्ञासाहरू समाधान गरेर सम्बोधन गरेर अध्यक्षज्यूले जवाब दिँदै सबै ठाउँको चाहिँ समस्याहरू चाहिँ अध्यक्षज्यूले थाहा पाउनुहुनेछ र त्यसै मार्फत आगामी वर्षको नीति कार्यक्रम र बजेटमा चाहिँ ती समस्याहरूको धेरै हदसम्म सम्बोधन गर्ने गरी अध्यक्षज्यू लागि पर्नुहुनेछ र त्यही उद्देश्यका साथ आज यो कार्यक्रम हुन लागिरहेको छ। सर्वप्रथम यो कार्यक्रममा आफ्नो अमूल्य समय, खास गरेर अहिले आर्थिक वर्षको अन्त्य अन्त्यतिर हामी पुगेका छौँ, आर्थिक वर्ष समाप्त हुन लागेको छ। अहिले जनप्रतिनिधिज्यूहरू भ्याइ नभ्याइ अभिभावक, हाम्रा गार्जन, हाम्रा यो धनपालथान गाउँपालिकामा रहनुहुने चाहिँ जनताको लागि अहोरात्र जनप्रतिनिधिज्यूहरू खटिरहनु परेको छ र अब एकदम यस्तो व्यस्त समयका बावजुद पनि यो कार्यक्रमका लागि विशेष समय छुट्याएर हामी बीच उपस्थित सहभागी हुनुहुने धनपालथान गाउँपालिकाका अध्यक्ष आदरणीय जीवछ गच्छदारज्यूलाई म यो कार्यक्रममा हार्दिक स्वागत तथा सम्मान गर्दै आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरेर यसै विद्यालयका प्रधानाध्यापक ज्यूलाई पनि म आसन ग्रहणका लागि, सहायक प्रधानाध्यापक ज्यूलाई म आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। र यो कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। अब म कार्यक्रममा चाहिँ अध्यक्षज्यूको अन्य पनि धेरै ठाउँमा जनतालाई सेवा दिनका लागि धेरै चाहिँ कार्यव्यस्तता रहेको छ। सोही कुरालाई मध्यनजर गर्दै म धेरै कार्यक्रमलाई लामो बनाउन चाहिरहेको छैन, कार्यक्रम छोटोमै हुनेछ। त्योभन्दा पहिले अब विद्यार्थी भाइ बहिनीले चाहिँ यहाँहरूले पालै पालो आफ्नो जिज्ञासाहरू राख्नुहुनेछ। तपाईँहरूले चाहिँ कपीमा नोट गरेर त्यो अनुसार तपाईँले पालै पालो प्रश्न राख्नुहुनेछ। प्रश्न राख्दाखेरि व्यक्तिगत लान्छना लगाउन पाइने छैन, कुनै आरोप प्रत्यारोप लगाउन पाइने छैन। तपाईँहरूको समस्या र त्यो समस्यासँग केन्द्रित रहेर मात्रै चाहिँ यहाँहरूले जिज्ञासा राख्नुहुनेछ। तपाईँहरूको समस्या अनि अपेक्षा र गाउँपालिकाले यो विद्यालयका लागि, तपाईँहरू अध्ययनरत विद्यालयका लागि अथवा तपाईँहरूका लागि गर्नुपर्ने के हो त्यो विषयमा मात्रै आफ्नो प्रश्नहरू यहाँहरूले राख्नुहुने कुरा म जानकारी गराउँदछु। र प्रश्न राख्दाखेरि शिष्ट मर्यादित भएर यहाँहरूले राख्नुहुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। सर्वप्रथम अब विद्यार्थी भाइ बहिनीहरूबाटै म प्रश्नको सुरुवात गर्दै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ आफ्ना प्रश्नका लागि प्रश्न राखिदिनु हुन म आग्रह गर्दछु। हात उठाएर कृपया प्रश्न राखिदिनुहोस्।
रूपा शर्मा हो। म कक्षा 10 मा अध्ययनरत विद्यार्थी हुँ।
मेरो प्रश्न निम्नानुसार छन्। पहिलो प्रश्न, हामीलाई माध्यमिक तहको नेपाली र गणित पढाउने शिक्षक चाहिएको छ। दोस्रो प्रश्न, प्राविधिक धारको विद्यार्थीलाई बिहान नै आउनु पर्ने भएकोले बसको व्यवस्था गराइदिनु। तेस्रो प्रश्न, एसएलसी इक्जाम नजिकै हुनाले कोचिङ क्लासको व्यवस्था गराइदिनु। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम माधुरी कुमारी राई हो। म कक्षा 9 मा पढ्छु एजी। मेरो प्रश्न निम्नानुसार यस प्रकार छ। नम्बर 1 मा स्कुलमा क्यान्टिनको कमी छ। प्रश्न 2, स्कुलमा खेलकुदको मैदानको कमी छ। प्रश्न 3, ल्याब छ तर हामीहरूलाई कहिले पनि लगेको छैन। प्रश्न 4, हामीहरूलाई साइकल पार्किङको कमी छ। प्रश्न 5, स्कुलमा फ्यान छ तर राम्रोसँग चल्दैन। धन्यवाद।
म एउटा प्राविधिक विद्यार्थी हुँ। हामीले जति पढ्नुपर्छ त्योभन्दा बढी प्र्याक्टिकल पनि पर्छ, प्र्याक्टिकल पनि गर्नुपर्छ, किनभने हामीले पढ्नुभन्दा गरेर सिक्ने कुरा हो, जसले हामी हप्तामा 3 दिन क्लास हुन्छ र 3 दिन प्र्याक्टिकल हुन्छ। क्लासहरू मजाले नै पढाइ हुन्छ, प्र्याक्टिकल क्लास पनि हुन्छ, तर त्यो ठाउँ मजाले व्यवस्थापन भएको छैन। त्यो समस्याहरूको लागि कुनै पनि ठुलो कुरा होइन। हजुरले चाहनुभयो भने त्यो समस्या एकै दिनमा समाधान गर्न सक्नुहुन्छ र म जस्तै हजारौँ विद्यार्थीहरूको भविष्य राम्रो बनाउन सक्नुहुन्छ। यति भन्दै म आफ्नो दुई तीन शब्द यहीँ टुङ्गाउन चाहन्छु। स्मृति बास्कोटा। धन्यवाद।
मेरो नाम प्रतीक्षा कँडेल र म कक्षा 9 मा पढ्दैछु र मेरो प्रश्न चाहिँ यो छ भने हामीलाई साइकल स्ट्यान्ड चाहियो। हामी यति टाढाबाट आउँछौँ, आधी घन्टा लगाएर हामी आउँछौँ र हाम्रो लागि बसको सुविधा चाहियो। अध्यक्षज्यू, गाउँघरको बाटोमा मकै सुकाएर बाटोमा चल्ने गाडी घोडा दुर्घटनामा परेर मान्छेको अकालमै मृत्यु हुन सक्छ। मकै सुकाउने काम गाउँघरमा हटाउनु लगाउनु पर्यो हजुरहरूले। र आइडेन्टिटी कार्ड भनेको विद्यार्थीको पहिचान हो र हाम्रो विद्यालयमा आइडेन्टिटी कार्ड नभएको कारणले हाम्रो विद्यालयमा आइडेन्टिटी कार्ड ल्याइदिनु हुनको लागि अनुरोध गर्दछु। र यति भन्दै मेरो प्रश्न यहीँ टुङ्गाउँदैछु। हस्त, धन्यवाद।
मेरो नाम प्रिया कुमारी मण्डल हो। म कक्षा 10 एजीमा पढ्छु। मेरो प्रश्न यस प्रकारका हुन्। हामी कृषि विद्यार्थी हुन्। हामीहरू प्र्याक्टिकल ठाउँमा केही लगाउँदा, बाली लगाउँदा गाउँघरको मान्छेहरू बालीलाई नष्ट पारिदिन्छन्।
मेरो नाम दिनेश कुमार सिंह हो। म क्लास 10 मा पढ्छु। यदि हाम्रो पहिला प्रश्न यो छ कि हामीहरूलाई पहिला पनि भनेको थियो कि कम्प्युटर ल्याब लाग्नको लागि, साइन्स ल्याब लाग्नको लागि र साइकल स्ट्यान्ड बनाउनको लागि खोइ हामीहरूलाई केही पनि यो प्रश्नहरू पुरा भएको छैन अहिलेसम्म। अब मेरो दोस्रो प्रश्न, हामीहरूलाई खेल मैदानको अति नै आवश्यकता छ र हामीले जतिभन्दा पनि छिटो खेल मैदानको व्यवस्था गरिदिनु हुन लागि धन्यवाद
आग्रह गर्दछु।
आग्रह गर्दछु। र हामीहरूलाई पहिला पनि भनेको थियो अध्यक्ष जीवन दादालाई पहिला पनि हामीहरू भनेको कि यो खेल मैदान बस व्यवस्था र खेल मैदानको व्यवस्था गरिदिनको लागि पहिला पनि हामीहरू भनेको थियो, खोइ हामीहरूलाई केही पनि पुरा भएको छैन अहिलेसम्म। छिटोभन्दा छिटो गरिदिनु। धन्यवाद।
म कक्षा 10 मा पढ्छु र यस्ता कुराहरू विगतको वर्ष पनि भएको थियो, जुन वर्ष बितेको छ र त्यो वर्षमा यस्ता कुराहरू अहिलेसम्म कुनै पनि रिजल्ट आएको छैन। के यस साल पनि यस्ता हुन्छ? र अध्यक्षसँग अनुरोध छ कि यस साल पनि सुझाव होस् र छिटो गराइदिनु हुन अनुरोध छ।
फेरि पनि धेरै धेरै धन्यवाद विद्यार्थी मित्रहरूलाई। यहाँहरूले प्रश्न राख्नुभएको छ, एकदमै शिष्ट मर्यादित भएर पालै पालो राख्नुभएको छ। अब यहाँहरूलाई अहिले स्थानीय सरकारको प्रमुख तपाईँहरू सामुन्ने हुनुहुन्छ। अहिले राखेको प्रश्न तपाईँहरूले चाहिँ डाइरेक्ट यहाँको सरकारलाई, स्थानीय सरकारलाई सुनाइरहनु भएको छ। त्यस कारणले गर्दा तपाईँहरूले यो पाउनुभएको मौका चाहिँ गुमाउनु भएन, गुमाउनु पनि हुँदैन। र तपाईँहरूले चाहिँ प्रश्न धेरै विद्यार्थीहरूले राख्नुहुन्छ भन्ने आशा थियो र त धेरै जसो जिज्ञासाहरू आइसकेका छन्। त्यस कारणले गर्दाखेरि हामी अब विद्यार्थी साथीहरूसँग कुनै जिज्ञासा अहिलेलाई लिने छैनौँ र अब धेरै विषयवस्तुहरू उठेका छन्। धेरै विषयवस्तुमा कतिपय विद्यालयसँग सम्बन्धित विषयवस्तुहरू पनि रहेका छन् र यो विद्यालयसँग सम्बन्धित विषयवस्तु र यहाँको विद्यार्थीहरूले उठाउनु भएको प्रश्नलाई सम्बोधन हुने गरी यसको जिज्ञासाको जवाफ चाहिँ यहाँको प्रधानाध्यापक र शिक्षक सरहरूले दिनुहुनेछ। त्योभन्दा पहिले हामी बीच यसै विद्यालयका सहायक प्रधानाध्यापक देवानन्द चौधरीज्यूको उपस्थिति छ। म उहाँलाई आसन ग्रहणका लागि आग्रह गर्दछु। त्यसै गरेर यसै विद्यालयका शिक्षक नन्दकिशोर शाहज्यूको उपस्थिति छ। म उहाँलाई आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। त्यसै गरेर शिक्षक मनोज मण्डलज्यूको उपस्थिति छ, उहाँलाई पनि आग्रह गर्दछु। त्यसै गरेर कैलाश यादव सर पनि हामी बिच हुनुहुन्छ, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक आग्रह गर्दछु। र अब भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले राख्नुभएको जिज्ञासा का विषयमा प्रश्न पारिदिनु हुनको लागि म सहायक प्रधानाध्यापक देवानन्द चौधरी सरलाई हार्दिक अनुरोध गर्दछु।
आजको यस विद्यार्थीसँग गाउँपालिका अध्यक्ष कार्यक्रममा यहाँ विद्यार्थी भाइ बहिनीका केही जिज्ञासाहरू, केही प्रश्नहरूलाई म सम्बोधन गर्ने प्रयास गर्दछु। यहाँ विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट कम्प्युटर ल्याबको कुरा आएको छ। कम्प्युटर ल्याब यो हाम्रो सूचना प्रविधि अन्तर्गत पर्दछ। सूचना प्रविधि अन्तर्गत कम्प्युटर ल्याब विगतका समयमा सुचारू थिए नै र अर्को कुरा अहिले सुचारू नहुने अवस्था के छ भन्दाखेरि त्यो चाहिँ मेसिनहरू हो। मेसिनहरू अन्तर्गत धेरै कुराहरू त्यसमा के छ भने केही बिग्रिएका अवस्थाहरू छन् है, जुन विद्यालयले चाँडै नै त्यसलाई मर्मत गरेर त्यो पुनः सञ्चालनमा ल्याउने भन्ने जानकारी म गराउन चाहन्छु। किनभने हामीसँग म्यानपावरको कमी छैन। कम्प्युटर ल्याब अपरेट गर्ने, त्यसलाई सञ्चालन गर्ने म्यानपावर चाहिँ हामीसँग छँदैछ। र अर्को कुरा साइन्स ल्याबको पनि कुरा छ। साइन्स ल्याबका हाम्रा विज्ञान शिक्षकहरूले समय समयमा प्रयोग गर्दै र विद्यार्थीलाई प्रयोग गराउँदै नै आउनुभएका छन् र अहिले पनि केही यदि त्यस्तो त्रुटि भएको छ अथवा प्रयोग भइरहेको छैन भने चाँडै नै विद्यालयले त्यसलाई प्रयोग गराउने भन्ने पनि म प्रतिबद्धता देखाउन चाहन्छु। अर्को कुरा रहेको छ प्राविधिक विद्यार्थी भाइ बहिनीहरूको लागि यो प्र्याक्टिकलको लागि हामीसँग फिल्ड पनि छ, हामीसँग उपलब्ध सामग्रीहरू पनि छन्। र यहाँ कुरा के आयो भने विद्यार्थी भाइ बहिनीहरूले लगाएका बाली यहाँ स्थानीयहरूले नष्ट गरिदिने अथवा स्थानीयका केही चौपायाहरूले नष्ट गरिदिने समस्या आएको छ। त्यसलाई हामी विद्यालय परिवार लगायत स्थानीय पदाधिकारीज्यूहरू जस्तै वडाध्यक्ष भए, हाम्रा गाउँपालिकाका अध्यक्षज्यूहरू लगायत अन्य पदाधिकारीहरू भए, तिनीहरूको समन्वयमा हामी त्यसलाई चाँडै नै चुस्त दुरुस्त पार्छौँ। त्यसमार्फत पनि भएन छ भने स्थानीय प्रहरीको मार्फत पनि, स्थानीय प्रहरीको सहयोगमा पनि हामी त्यसलाई चुस्त दुरुस्त बनाउने भन्ने जानकारी गराउन चाहन्छौँ। त्यसै गरी आइडी कार्डको कुरा आयो। यो आइडी कार्ड विगतमा हामीले ल्याएका नै हौँ। अहिले एक वर्षदेखि, करिब एक वर्षदेखि आइडी कार्ड सञ्चालनमा छैन। त्यो पनि हामी चाँडै नै विद्यालय प्रशासनसँग समन्वय गरेर आइडी कार्डको व्यवस्था मिलाउँछौँ भन्ने म जानकारी गराउन चाहन्छु। त्यसै गरी साइकल स्ट्यान्डको बारेमा आवश्यक बजेट चाहिने हुन्छ। त्यस बजेटको विषयमा हाम्रा प्रोफेसर लगायत अध्यक्षज्यूले पनि केही कुरा राख्नु नै हुनेछ। अर्को कुरा बस हाम्रो लगभग प्रोसेसमा छ, त्यो भनौँ न एउटा पाइपलाइनमा छ। पाइपलाइन भन्दाखेरि बाटोमा छ, कहीँ आउँदैन छ। त्यो विगतमा के अरे वैशाखतिर, चैत वैशाखतिर के भयो भने यो हाँस्ने कुरो होइन, यो यथार्थ कुरो हो। हामीले बसको पेमेन्ट पनि गरिसकेका छौँ र झन्झटिलो भएको हुनाले हाम्रो बस आउन चाहिँ ढिलो भएको हो हैन। यही जेठमा भयो भने भयो, भएन भने मलाई आशा छ कि असारमा हाम्रो बस आइ पुग्छ जस्तो मलाई लाग्छ है। त्यो विद्यार्थी भाइ बहिनीहरूलाई म यति कुराहरू जानकारी गराउन चाहेँ। धन्यवाद।
यो भाइ बहिनीहरूको जिज्ञासासहित थप कुराहरू यो विद्यालयको अवस्था र समग्र यो विद्यालयले कसरी यहाँको शैक्षिक स्तर उन्नति सहित चाहिँ कामहरू गरिरहेको छ, कस्तो छ अवस्था, समग्र सो विषयमा आफ्नो भनाइहरू राखिदिनु हुनको लागि यसै विद्यालयका सहायक प्रधानाध्यापक देवानन्द चौधरी सरलाई म अनुरोध गर्दछु।
कार्यक्रम हाम्रो विद्यार्थी र अध्यक्ष बीचको कार्यक्रममा यो उपस्थित हुनुभएका हाम्रा अध्यक्ष, गाउँपालिका अध्यक्षजी र हाम्रा पत्रकार बन्धुहरू, हाम्रा शिक्षक मित्र तथा विद्यार्थी भाइ बहिनीहरू, आजको भाइ बहिनीहरूले निकालेका प्रश्नहरूमा केही कुराहरू नन्दकिशोर सरले प्रश्न पार्नुभयो, तर थप थप कुराहरू के छ भनेदेखि कतिपय कुराहरू अहिलेको अवस्थामा सारा कारोबार के छ त हाम्रो पालिका स्तरीय छ हुनाले केन्द्रको काम अहिले चाहिँ पालिकाबाट हुन्छ, हामीले अन्त जानु परेन, पालिकाबाट हुनुभएको हुनाले कतिपय कामहरू जस्तो स्ट्यान्डको कुरा आयो, हाम्रो क्यान्टिनको कुरा आयो, यसमा बजेटको कुरा छ, बजेट बिना केही हुनेवाला छैन। अब पहिलाको बजेट क्यान्टिनमा हाल्नुभएको थियो, त्यो अब थप भएछ, फेरि पुनः बजेट थप गरेर गर्ने हो, अधुरो छ अहिले। अर्को साइकल स्ट्यान्डको कुरा आयो, साइकल स्ट्यान्डमा पनि त्यही पालिकाले गर्ने हो, किनकि विद्यालयमा हाम्रो आम्दानीको स्रोत मात्रै भनेको हो पोखरी हो एउटा, अर्को चाहिँ 40 बिघा जग्गा छ, अरू केही छैन। शुल्कबाट जुन हाम्रो कृषि 11-12मा जुन विद्यार्थीहरू पढ्छन् त्यसको लागि हाम्रा सरहरू सुभाष हुनुहुन्छ, उहाँहरू पनि पारिश्रमिक बापत केही दिनु पर्यो, त्यो त्यतै लागिहाल्छ। आम्दानीको अभावले गर्दाखेरि यसले रोकेको छ यस्तो कामहरू। र जुन यो कोचिङको कुरा भयो नि, गत वर्ष पनि कोचिङ चलाएको थियो त हाम्रो स्कुलमा, तर हाम्रा विद्यार्थीहरू के छन् कि कोचिङ त सञ्चालन गर्छन्, कोचिङ पढ्दा पढ्दै पढ्दा पढ्दै गायब हुने गर्छ क्या विद्यार्थीहरू, कोचिङ पढ्दैन। हो कि होइन? कोचिङ 60 विद्यार्थी सुरुमा हुन्छ, महिना लाग्दा लाग्दा 20 विद्यार्थीमा झर्छ। के हो त यो? शिक्षकले पढाउने काम गर्छ र शिक्षकले जति धेरै विद्यार्थी हुन्छ त्यति मन लाग्छ पढाउन शिक्षकलाई। कोचिङ त भन्छौ तिमीहरू, तर कोचिङमा ध्यान दिएर पढाइ भएन। ज्ञान हासिल गर्नको लागि आफू पनि एक्टिभ हुनुपर्छ, आफूले ध्यान दिएर पढ्नुपर्छ, नबुझेका कुरा शिक्षकलाई सोध्नुपर्छ, समस्याहरू समाधान गर्न शिक्षकसँग सम्पर्क गर्नुपर्छ, अनि मात्रै हुन्छ। ठिक छ, यसपालि पनि गत वर्ष जस्तै यसपालि पनि हामी कोचिङको व्यवस्था गराउँछौँ र तिमीहरू गत साल जस्तै नगर्नु है, कोचिङ पढ्नु, कोचिङ राम्रो हो, कोचिङ पढेपछि थप ज्ञान हुन्छ। र कोचिङमा के गर्छ भनेदेखि नमुना प्रश्नहरू सोधिन्छ, नमुना क्वेसनहरू आउने खालका क्वेसनहरू ध्यान दिन्छन् शिक्षकले, सोचेर दिन्छन्, नमुना प्रश्नहरू सोध्छन् र त्यसको जवाब तिमीहरू पाउँछौ र तिमीहरू सजिलो पनि हुन्छ। र यति भन्दै म आफ्नो शब्द अन्त गर्छु। धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ र अब हाम्रो यस कार्यक्रमको विशेष आकर्षण धनपाल थान गाउँपालिकाका अध्यक्ष आदरणीय जीवछ गच्छदारज्यूले हामीलाई जीवछ गच्छदारज्यूले हामीलाई चाहिँ थप कुराहरू प्रश्न पार्नुहुनेछ, यहाँहरूको जिज्ञासाहरू सम्बोधन गर्नुहुनेछ। र यो धनपाल थान गाउँपालिकामा शैक्षिक क्षेत्रको विकासका लागि गाउँपालिकाले गर्दै आएका प्रयासहरू, निर्वाचित भएर आएपछि हालसम्म यो शिक्षा क्षेत्रमा भएका कामहरू र आगामी वर्षको बजेट तथा नीति कार्यक्रममा शिक्षा क्षेत्रलाई कस्तो प्राथमिकतामा चाहिँ गाउँपालिकाले राख्नेछ र कसरी सम्बोधन गर्नेछ भन्ने विषयमा सहित प्रश्न पारिदिनु हुन अनुरोध गर्दै म गाउँपालिका अध्यक्षज्यूलाई चाहिँ माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद सञ्चारकर्मी मिडिया प्रणालीका सञ्चारकर्मी साथी, आज विशेष गरी चाहिँ धनपाथान गाउँपालिका वडा नम्बर 2 स्थित जनता माविमा हामी चाहिँ यो विद्यार्थीसँग गाउँपालिका अध्यक्ष कार्यक्रम जो चाहिँ शिक्षामा आएका समस्याहरू र त्यसका समाधानका उपायहरू यो सवालमा चाहिँ हामी आज यहाँ उपस्थित भएका छौँ र विशेष गरी चाहिँ यहाँ उपस्थित हुनुहुने हाम्रो जनता माविका सहायक प्रज्यू, त्यसै गरी चाहिँ यस विद्यालयका शिक्षक साथीहरू र सञ्चारकर्मी मिडिया प्रणालीका सम्पूर्ण मिडियाका टिमहरू र विशेष गरी चाहिँ यो कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न आउनुहुने हाम्रो जनता माविका प्राविधिकदार होस् अथवा हाम्रो जुन विद्यालय दौलत गरिराख्नु भएको छ छात्र छात्रा भाइ बहिनीहरू, निश्चय पनि धेरै कुराहरू आएको छ र यसमा चाहिँ हामीले कुराहरू टिपोट गरेका छौँ र त्यसैको क्रममा म तपाईँहरूलाई थोरै कुराहरू राख्न चाहेँ। आएका कुराहरूलाई चाहिँ धेरै कुराहरू हाम्रो सहायक र शिक्षकज्यूले कुराहरू राखिसक्नु भएको छ र त्यसमा तपाईँले राखेका कुराहरू, तपाईँले राखेका समस्याहरू चाहिँ धेरै कुराहरू चाहिँ सम्बोधन हुने कुराहरू छ र त्यसमा पनि तपाईँको आइसिटी ल्याब भनौँ अथवा कम्प्युटरको ल्याब भनौँ होइन, अनि चाहिँ आइडेन्टिटीका कुराहरू भयो, जस्तै विद्यार्थीहरूको आइडेन्टिटीका कुराहरू भयो, त्यो सबै कुराहरू चाहिँ समाधान गर्न सकिन्छ। यो स्कुलको माध्यमबाटै हुने हो। साथै चाहिँ तपाईँको कोचिङको कुराहरू राख्नु भएको छ, निकै नै राम्रो कुराहरू आएको छ। वास्तवमा हाम्रो यो चाहिँ गत वर्षको रिजल्ट हेर्दा चाहिँ अलिकति गाह्रो अवस्था थियो, तथापि पनि फेरि पुनः चाहिँ हाम्रो इक्जाम हुँदा के भयो भने म्याक्सिमम रूपमा पास भयो, करिब करिब सबै पास भयो। त्यसमा के भयो भने तपाईँको इक्जाममा क्वेसनको पनि अलिकति विद्यार्थीहरूले नबुझेको होइन, जुन डिफ्रेन्स भयो क्वेसनको चाहिँ प्र्याक्टिकल र त्यो दुईटामा, त्यसले गर्दा पनि धेरै विद्यार्थीहरू हाम्रो चाहिँ फेल भएको थियो फर्स्ट चरणमा चाहिँ। अनि सेकेन्ड टर्ममा चाहिँ सबै विद्यार्थीहरू म्याक्सिमम पास भएका छन् र त्यसमा हामीले अझ शिक्षाको गुणस्तरको कायम गर्नको निम्ति हामीले यो प्रयासहरू गरिरहेका छौँ। गत वर्ष नै हामी तपाईँहरूको माझमा आएका थियौँ र विभिन्न कुराहरूको चाहिँ तपाईँहरूको प्रश्न लगायत चासोका विषयहरू चाहिँ हामीले यहाँ लिएका थियौँ र त्यसै अनुरूप हामीले विभिन्न कुराहरू समेटेका पनि छौँ। अनि तपाईँहरूले कुराहरू राख्नुभएको त वास्तवमा साइकल स्ट्यान्ड लगायत बस, अनि चाहिँ यो हामीलाई मावि गणित र नेपाली भन्नुभएको छ। मलाई लाग्दैन कि तपाईँको यो जनता माविमा नेपाली र गणित टिचरको अहिले त्यो तपाईँको विज्ञापनमा अलिकति किचोलोले गर्दा गणित हुन पाएन, तर नेपालीको हामीले डिमान्डै गरेका छैनौँ। अब नेपालीको पुनः त्यो प्लस टूको कुरा हो, प्लस टूको अनुदान कोटाबाट जुन पास गरेर गए हाम्रो दासजी होइन, त्यहीको कोटा हो। अब चाहिँ त्यो डिमान्ड गरेर हामी त्यसअनुसार पछि चाहिँ यसलाई विज्ञापन गर्नेछौँ र यो गणितको चाहिँ हामी चाँडै विज्ञापन गर्दैछौँ चाहिँ त्यो समस्या समाधान हुन्छ। तथापि पनि हाम्रो चाहिँ यहाँ शिक्षक हुनुहुन्छ, यो तपाईँको क्लास चाहिँ हेम्बर हुँदैन, क्लास चाहिँ हेम्बर हुँदैन तपाईँहरूको। त्यो क्लास कसरी म्यानेज गर्न सकिन्छ त्यो हामी चाहिँ शिक्षक र विविध अध्यक्षसँग समन्वय गरेर लगायत शिक्षक साथीहरूसँग चाहिँ समन्वय गरेर तपाईँहरूको त्यो गणित विषयको चाहिँ प्रब्लम समाधान हामी गर्छौँ। र तपाईँहरूको अरू कुरा आयो बस, यो एउटा भाइले भनेको थियो, छात्र भाइले, मतलब गत वर्ष गरेका कुराहरू चाहिँ केही पुरै भएन होइन, त्यस्तो कुराहरू आएको थियो। निश्चय पनि होइन, फ्यान हामीले भनेको थियौँ, फ्यान वितरण गऱ्यौँ। अनि चाहिँ हामीले सिसी क्यामेरा भनेको थियौँ, सिसी क्यामेरा जडान हुँदैछ चाहिँ सायद जडान भयो होला, हामी त्यसलाई सञ्चालन गरेका थिएनौँ। सिसी क्यामेरा जस्तै स्टाफ जहाँ हुन्छ हाम्रो शिक्षक साथीहरू त्यहाँ सिसी क्यामेरा एउटा अगाडि गेटमा कमसेकम हाम्रो विद्यालयमा चाहिँ चोरी चकारी नहोस् होइन, त्यो सवालमा हामीले सिसी क्यामेरा जडान गर्ने कुराहरू गरेका थियौँ। त्यो सिसी क्यामेरा जडान भइसकेको अवस्था छ, यो चाहिँ सञ्चालनमा आउँछ। त्यसै गरी चाहिँ तपाईँको बस, हामीले तपाईँको बस गत वर्ष 20 लाख चाहिँ हामी धनपाथान गाउँपालिकाले हालेको छ तपाईँको विद्यालयले चाहिँ। तपाईँहरूले त्यो पनि मान्नुहोस्, सबै विद्यालयलाई हामी हालेका थिएनौँ। यहाँ प्राविधिक धार भएको कारणले गर्दा र चाहिँ म्याक्सिमम विद्यार्थी भएको कारणले गर्दा चाहिँ तपाईँहरूको विद्यालयमा हामीले 20 लाख विनियोजन गरेर अनि गाउँ वार्डबाट चाहिँ समन्वय गरेर 4 लाख विनियोजन गरेर हाम्रो त्यो अघि कुरा आइसकेको छ र त्यो तपाईँको अगाडि बढ्दैछ र हाम्रो चाँडै आउँछ बस, टाइम लाग्छ। किनभने यो भन्सारबाट ल्याउँदा हाम्रो यो स्कुलबाट हामीले जब गाउँपालिकाबाट सिफारिस गऱ्यौँ अनि हामीले पैसा पनि डिपोजिट गरिसकेका छौँ। अस्ति हामीले धनपाल गाउँपालिकाबाट विद्यालयको नाममा 20 लाख 24 लाखै हामीले त्यो पठाइसकेका छौँ। त्यो पैसा पनि तपाईँको त्यो हाम्रो टेन्डर लिने साथीको नाममा गइसकेको छ। र तपाईँको त्यो के हुन्छ भने भन्सार छुट गर्नको निम्ति अलिकति प्रोसेस लामो हुँदो रहेछ। यो 25 लाखमा बस आउने होइन, 27 लाखमा बस आउने होइन, 40-45 लाख लाग्छ। तर यो कर छुटले गर्दा त्यो अलिकति प्रोसेस लामो हुँदो रहेछ र लामो भएको कारणले गर्दा यो अलिकति ढिलाइ भएको छ। र यो चाहिँ डिमान्ड, तपाईँहरूको डिमान्ड जुन गत वर्ष राख्नु भएको थियो यो डिमान्ड हामीले पुरा गरेका छौँ र यो तपाईँको चाँडै नै तपाईँले बस चाहिँ को व्यवस्थापन हुन्छ। साथै तपाईँको साइकल स्ट्यान्ड भन्नुभएको छ, साइकल कुरा आयो, यसमा बजेट विनियोजन गर्नुपर्ने कुरा हुन्छ, हामीले समन्वय गरेर चाहिँ त्यो बजेटको विनियोजन गर्छौँ। र तपाईँको यो क्यान्टिनको कुराहरू आएको छ। वास्तवमा क्यान्टिन हामीले 10 लाख बजेट विनियोजन गरेका थियौँ र त्यो ढलाई पनि भइसकेको अवस्था छ र त्यसमा पनि माथि थप तल्ला गरिदिनुहोस्। यो मैले आग्रह गर्न चाहेँ, यो 10 लाख जुन विनियोजन गरेँ हामीले त्यो तलै काम सकेको यो क्यान्टिन हाम्रो निर्माण भइसकेको थियो। अब माथि थपेर अलिकति यो काम भास्ट भयो होइन। अब तलको तयार पार्नु, प्लास्टर गर्नु, रङरोगन गर्नु तपाईँको, अनि चाहिँ फेरि माथिको बनाएर फेरि त्यो त्यसमा ट्रस टिना दिने हो कि के हो। अब यसपल्ट कसरी हुन्छ तपाईँको यो तलैको कमसेकम क्यान्टिनको व्यवस्थापन, जसो कि हामीले म्याक्सिमम् काम भइसकेको अवस्था छ, तपाईँहरूले साइडमा हेर्दै हुनुहोला कि यो काम चाहिँ क्यान्टिनको भइसकेको छ। अब यसलाई चाहिँ पूर्ण रूपमा तयारी गर्नको निम्ति केही बजेटहरूको व्यवस्थापन चाहिँ गर्नुपर्ने हुन्छ र त्यो हामी गाउँपालिकाले चाहिँ वडासँग समन्वय गरेर यो बजेट विनियोजन गरेर चाहिँ यो क्यान्टिनलाई पुरा गर्छौँ। र तपाईँको साइकल स्ट्यान्डमा पनि तपाईँको एकैचोटि हेर्नुहोस्, तपाईँहरूको डिमान्ड यस्तो हुन्छ, आवश्यकता धेरै हुन्छ, निडेड आवश्यकता चाहिँ धेरै हुन्छ, अथाह हुन्छ, तर के हुन्छ भने हाम्रो सीमित र सीमित संसाधन हुन्छ। हामीले पनि तपाईँको पर्याप्त मात्रामा विद्यालयहरूमा पैसा दिन असक्षम हुन्छ, किनभने अब 32वटा हाम्रो विद्यालय छ र 32वटा विद्यालयमा हामीले सबैलाई चाहिँ के आवश्यकताहरू छन् त त्यो आवश्यकता अनुसार हामीले त्यो बजेट चाहिँ हाल्छौँ। र तपाईँको यो 20-24 लाख रुपियाँ यो तपाईँको जनता माविमा पर्नु त्यो ठुलो कुरा हो, गर्वको कुरा हो। कमसेकम अरू विद्यालय त त्यति दिएको छैन हामीले, कसैलाई 4 लाख, कसैलाई 5 लाख, कसैलाई चाहिँ 2 लाख आधारभूत तहहरूलाई त्यसरी दिएर व्यवस्थापन गरेका छौँ। तर यहाँ चाहिँ हामीले यो प्राविधिक चलेको कारणले गर्दा र विद्यार्थीहरू बाहिरबाट आउने भएको हुँदा यसलाई चाहिँ अलिकति फेसिलिटी रूपमा लिनुपर्छ भनेर चाहिँ हामीले यो बसको व्यवस्थापनको यत्रो ठुलो बजेट चाहिँ लगानी गरेका छौँ। त्यति मात्रै हामीले हंसबाहिनी पनि बसको व्यवस्थापनको लागि पैसा विनियोजन गरेका छौँ। त्यहाँ भयो के भने त्यहाँ 15 लाख मात्रै विनियोजन गरेको छौँ हामीले, तर त्यसमा त्यहाँ पनि तपाईँको त्यही हो 27-27 लाख रुपियाँ लाग्छ। र त्यहाँ किन गरेको छौँ भने त्यहाँ पनि हाम्रो एउटा भनौँ न आकाङ्क्षा छ कि के भने त्यहाँ 5 क्लाससम्म बोर्डिङ स्कुल मिडियम चल्दैछ, 5 क्लाससम्म इङ्ग्लिस मिडियम चल्दैछ। त्यसलाई कन्टिन्युटी गर्नको निम्ति मानौँ 6 क्लासको बाहिर विद्यार्थी आउन खोज्यो भने छेउछाउको यहाँ इङ्ग्लिस मिडियममा पढ्ने विद्यार्थी चाहिँ उनीहरूलाई ल्याउनको लागि चाहिँ हामीले त्यो बसको व्यवस्थापन गरेको छौँ। तर यो वर्ष चाहिँ किन हामीले भ्याएनौँ, किनभने बजेटले चाहिँ भ्याएन। पुनः यो वर्ष चाहिँ पैसा थप गरेर हामीले त्यसलाई बस व्यवस्थापन गर्छौँ र वरिपरिका यो बोर्डिङ स्कुलहरूलाई चाहिँ निरुत्साहित गर्नको निम्ति र कमसेकम इङ्ग्लिस मिडियमबाट हाम्रो पालामा 5, अब 2 वर्ष हाम्रो बाँकी छ, हेर्नुहोस् 2 वर्षसम्म कमसेकम 7सम्म त हुन्छ नि, 7सम्म हामीले इङ्ग्लिस मिडियम चलाइदियौँ। र भविष्यमा के हुन्छ भने त्यो 7 3 वर्षपछि 10मा परिणत हुन्छ। कमसेकम हाम्रो धनथान गाउँपालिकामा चाहिँ एउटा 10सम्म त इङ्ग्लिस मिडियम सञ्चालन भयो नि, त्यो हिसाबले हामी गर्दैछौँ। त्यसैको लागि 2 ठाउँमा मात्रै बसको हामीले बजेट विनियोजन गरेका छौँ र त्यो चाहिँ हाम्रो आगामी दिनमा त्यो हंसबाहिनीमा र हाम्रो यो जनता माविमा चाहिँ एकदमै चाँडै कसरी हुन्छ हामीले जति सक्दो चाँडो हामीले यसलाई व्यवस्थापन असारसम्म लाग्छ मलाई यो आउनुपर्ने हो र यसलाई व्यवस्थापन गरेर हामीले यो बस चाहिँ सुचारू रूपमा सञ्चालन गर्छौँ। त्यसै गरी आयो तपाईँको फ्यानको कुरा छुट्याएको छ। फ्यान चाहिँ छ अनि चाहिँ काहीँ फ्यान नचल्ने अवस्थाहरू म आग्रह गर्न चाहन्छु, एकदमै तपाईँको गर्मीको बेला हो। वास्तवमा हामीले विद्यार्थीहरूलाई फेसिलिटी अस्ति चाहिँ गाउँपालिकाबाट पनि फ्यानहरू व्यवस्थापन गऱ्यौँ, तथापि पनि के हुन्छ भने तपाईँको फ्यान चल्दै गर्छ र बिग्रिन्छ पनि, त्यसको मर्मत सम्भार वास्तवमा विद्यालयले त्यो म्यानेज गर्नुपर्दछ र सहायक पुऱ्याउनुहुन्छ, पुरो साथी शिक्षक साथीहरू हुनुहुन्छ लगायत त्यो सम्पूर्ण टिमलाई म आग्रह गर्न चाहन्छु, यो जति सक्दो चाँडो, अहिले गर्मीको बेला हो, तपाईँको यो अहिले तपाईँको ज्येष्ठ असार श्रावण भदौसम्म तपाईँको एकदमै गर्मी हुन्छ र विद्यार्थीहरूको फेसिलिटीको निम्ति एकदमै तुरुन्तै फ्यानहरू मर्मत गरिदिनु हुनुको लागि अनुरोध गर्न चाहन्छु। त्यो म प्रजीसँग पुनः समन्वय गरेर तपाईँहरूको फ्यान बनाउने काम चाहिँ मर्मत सम्भार गर्ने कुराहरू चाहिँ अगाडि बढाउँछु। हामी प्ले ग्राउन्डको कुराहरू आएको थियो। वास्तवमा प्ले ग्राउन्ड वास्तवमा तपाईँको त्यस हिसाबको प्ले ग्राउन्ड हाम्रो छैन र हामीले के छ भने यस्तो अवस्था धनपाल गाउँपालिकाले चाहिँ प्ले ग्राउन्ड पनि खरिद गर्ने त्यो चाहिँ नियमले मिल्दैन। हामीले बजेट विनियोजन गरेर प्ले ग्राउन्ड खरिद गर्न सक्दैनौँ। त्यस कारणले गर्दा जति छ त्यसैमा चाहिँ हामीले गर्ने हो। र यो हाम्रो प्राविधिक धारको लागि आइसिएजीको लागि चाहिँ त्यो के गर्नुपर्छ भने अब उहाँहरूले वास्तवमा प्र्याक्टिकलमा बढी ध्यान दिनुपर्छ। मानौ 20-30% 40% थ्योरिटिकल छ भने म्याक्सिमम् प्र्याक्टिकलमा ध्यान दियो भने त्यो के हुन्छ, त्यो अनुभव हुन्छ, एक्सपिरियन्स हुन्छ, त्यसअनुसारले कार्यान्वयन गर्न सकिन्छ। र प्र्याक्टिकलको लागि चाहिँ वास्तवमा लिज जग्गा अरू अरू जग्गाहरू छन्, तथापि पनि लिजमा जग्गा कसरी लिएर यसमा अलिकति हामीले दिमाग लगाउनुपर्छ। लिजमा जग्गा लिएर हामी तपाईँहरूलाई प्र्याक्टिकल गराउन सक्छौँ। त्यस कारणले गर्दा लिजमा जग्गा लिने, अरू लिजमा जग्गाहरू पनि दिएको छ यहाँ, तथापि पनि यो पर्याप्त मात्रामा रहेको छैन। यसलाई के गर्नुपर्छ, हामीले अध्यक्षजीसँग र विश्व अध्यक्ष लगायत प्रजीसँग समन्वय गरेर लिजमा कसरी जग्गा लिन सकिन्छ त्यो लिन पायो भने तपाईँहरूको प्र्याक्टिकलको समस्या चाहिँ अझ समाधान भएर जान्छ। यो चाहिँ हामी समन्वय गर्छौँ र तपाईँहरूलाई चाहिँ निकट दिनमा अवश्य नै यसको चाहिँ जानकारी हुन्छ। त्यसै गरी तपाईँको मकैवाला कुरा आयो। वास्तवमा हाम्रो धनपाल गाउँपालिकामा मात्रै होइन, यो चाहिँ करिब करिब चौधा गाउँपालिका, रगौली गाउँपालिका, तपाईँको किसान एरिया भएको कारणले गर्दा यो हाम्रो नेपालको कानुन अनुसार चाहिँ त्यो मकै सुकाउने एलाउड छैन, त्यो मकै सुकाउने रोडमा चाहिँ एलाउड छैन। तथापि पनि तपाईँको सुकाउँदैछ, किसानहरूको चटारो बेला छ र हामीले कमसेकम उहाँहरूलाई जति म अहिले अघि पनि बाटो हिँडेँ त्यहाँ नोचामा चाहिँ पुरै उ गरेको थिएँ। मैले भने यहाँ कमसेकम यसलाई साइड गर्नुहोस्, यसरी हुँदैन। हामीले बाटो हिँड्ने त वातावरण बनाइदिनु पऱ्यो नि। विद्यार्थीहरू आउँछन्, मानव बाहिरबाट त्यो तपाईँको अरू विभिन्न सङ्घ संस्था र तपाईँको काम गर्ने मान्छे भनौँ न टिचर्सहरू पनि विद्यालय के अरे विराटनगरबाट आउनुपर्ने हुन्छ, धेरै कुराहरू छ। त्यस कारणले गर्दा कमसेकम वान साइडेड छोडेर कमसेकम उ गर्नुहोस्। यो त एलाउड छैन, तथापि पनि किसानको एउटा यस्तो बेला हो, किसान त त्यतिकै मारमा छ र त्यसलाई चाहिँ हामीले अझ यो पुरा चाहिँ टाइट गर्नु भने उहाँ झन् मारमा पर्छ। त्यस कारणले गर्दा अलिकति सोहोलियत हुने गरी तर बाटो पनि छोड्ने गरी पुरै चाहिँ क्लोज नगरोस्, त्यस हिसाबले हामीले वार्निङ पनि गरेका छौँ, त्यस हिसाबले व्यवस्थापन गर्छौँ भनेर तपाईँहरूलाई अवगत गराउन चाहेँ। त्यसै गरी चाहिँ यो रिजल्ट आएको अघि मैले भनिसकेको छु, भाइले रिजल्ट आएको छ, फ्यानको व्यवस्था भएको छ, हामीले सिसी क्यामेरा लगाएका छौँ, के अरे बस चाहिँ चाँडै आउँदैछ, अनि चाहिँ क्यान्टिन पनि आधी अधुरो निर्माण भइसकेको अवस्था छ। त्यो भनेको रिजल्टै हो, त्यो भनेको रिजल्टै हो, यत्रो लगानी गरेको छ त्यो रिजल्टै हो, त्यो रिजल्ट बुझ्नुपर्दछ। र तपाईँले अझ माग गरेका कुराहरू चाहिँ बाली नष्ट गर्ने कुराहरू आएको छ। वास्तवमा हामीले यसलाई चाहिँ एकदमै सूक्ष्म दृष्टिले हेर्नुपर्छ। यति मेहनतका साथ हाम्रो आइसिएटीका विद्यार्थीहरूले मानव 8 9 क्लाससम्म क्लासदेखि जुन कृषि धारमा लाग्नु भएको छ, तपाईँहरू कडा मेहनत र प्रयासले गर्दा तपाईँहरूले चाहिँ बाली लगाउनुहुन्छ, त्यसमा चाहिँ नष्ट गर्ने जुन प्रवृत्ति छ, वास्तवमा त्यो ह्युमनको मान्छेको प्रवृत्ति होइन, त्यो जनावरको प्रवृत्ति हो। त्यसलाई हामीले एकदमै संवेदनशील भएर हेर्नुपर्छ र यस्तो अपराधी मान्छेलाई चाहिँ हामीले तपाईँको त्यस हिसाबले पाएको खण्डमा यसलाई एकदम कडाभन्दा कडा कारवाही गर्नुपर्छ र त्यसमा हामी एकदम तपाईँहरूको साथ र सहयोग दिन्छ र त्यस्तो व्यक्तिहरूलाई चाहिँ एकदमै निरुत्साहित गरेर हामीले लानुपर्छ। यसलाई सरहरू तथा हाम्रो प्रहरीहरूले पनि, चाहे प्रहरी लगायत हामी सबै सरकारवाला व्यक्तिहरूले चाहिँ यसमा ध्यान दिएर अगाडि बढ्नुपर्दछ। त्यसै गरी ल्याबको कुराहरू आइसकेको छ, प्लेग्राउन्डको कुरा आइसक्यो, सबै कुरा आइसक्यो। यसरी चाहिँ समग्र रूपमा वास्तवमा भन्नुपर्दा निश्चय रूपमा समग्र रूपमा भन्नुपर्दा धेरै कुराहरू तपाईँले एकैजना विद्यार्थीले पनि तपाईँको चार पाँचवटा कमसेकम चार पाँचवटा क्वेसन तपाईँले गर्नुभएको छ। यो एकदमै गर्वको कुरा हेर्नुहोस्। काहीँ काहीँ त तपाईँको विद्यार्थीहरू के हुन्छ भने कुरै गर्न मान्दैन, भनेपछि कुरा गर्नुहुन्न भने तपाईँ कमसेकम लेखेर, जे लेखेर चाहिँ लेखेर अनि तपाईँहरू भन्नुहुन्छ भने के अप्ठ्यारो छ? यस्तोमा के हुन्छ, तपाईँहरूको एक्सपिरियन्स बढ्छ भन्नुहोस्। यस्तोमा तपाईँको के हुन्छ, शिक्षकसँग पनि टक गर्न सक्नुहुन्छ। ल यो कुरा सर म यो कुरा बुझिनँ, अब टेन्स भन्छ, टेन्स कति प्रकारको हुन्छ अथवा प्रेजेन्ट टेन्सको फर्मुला के हो भन्नुपर्दा तपाईँ बुझ्नुहुन्न भने त तपाईँ सोध्न सक्नुहुन्छ नि त। यसरी तपाईँले भन्नुपर्छ। हेर्नुहोस्, चुप लागेर बस्दा त केही हुँदैन नि।
झन् कमजोर भएर जानुहुन्छ। त्यस कारणले गर्दा कुनै लाज, डर, धाक, त्रास, हेडमास्टर छ, शिक्षक छ, यहाँ गाउँपालिका अध्यक्ष छ भनेर डराउनु पर्ने कुनै जरुरी छैन। तपाईँहरूले चाहिँ भविष्यमा कर्णधार हुनुहुन्छ तपाईँहरू। त्यस कारणले गर्दा एकदम निर्धक्क रूपमा भन्नुपर्ने हुन्छ। अघि आएन कुरा केही कामै भएन, आयो नि त के त्यो उसँग मैले रिसाउनु छैन, मैले भनिदिनु पर्ने हो ल यो काम भएको छ भाइ, यो कामहरू भएको छ, अझ चाहिँ यो कामहरू हामी गर्छौँ भनेर त्यसरी हामीले भन्ने हो, सम्झाउने हो चाहिँ। अनि डराएर त हुँदैन, नभनेर त हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूले आफ्नो कुराहरू राख्न कहिले पनि नडराउने, शिक्षकहरूसँग गएर भन्ने। मानौ तपाईँको कुनै क्लास लिजर छ भने अथवा कुनै टिचर आएको छैन भने अर्को शिक्षकले गएर तपाईँहरूलाई रिडिङ गराउनुहुन्छ, टिच गराउनुहुन्छ। त त्यस्तो कुराहरू हामीले यदि हामीले यो थाहा त्यो हटाएनौँ भने त्यो त त्यहाँ गएर परको अफिसमा गएर त भन्न सक्दैनौँ नि। अनि के हुन्छ, हामी आफै कमजोर भएर जान्छौँ भन्ने कुराहरू चाहिँ त्यस कारणले गर्दा तपाईँहरूले एकदमै यसमा चाहिँ ध्यान दिनु होला। यो गर्ने कुराहरू चाहिँ अब यसमा हामी आगामी बजेटमा चाहिँ तपाईँहरूले विद्यालयले गर्ने कुराहरू चाहिँ एकदम विद्यालयले कमिटमेन्ट गरिसकेको अवस्थाहरू छ। र हामीले चाहिँ भावी दिनमा चाहिँ यो जस्तै शिक्षकहरूको आइडी कार्ड पनि छैन हेर्नुहोस्, यो हामी गाउँपालिकाले व्यवस्थापन गर्छौँ, तर विद्यालय धेरै भएको कारणले गर्दा 32वटा यो विद्यालयले आफ्नो कमसेकम विद्यालयको विद्यार्थीहरूको छात्र छात्रा भाइ बहिनीहरूको लागि चाहिँ विद्यालयले नै व्यवस्थापन गर्ने कुराहरू चाहिँ हामी समन्वय गरेर गराउँछौँ। र साइकल स्टोरको कुरा भयो, लगायत खेल मैदानका कुराहरू भए, अनि चाहिँ तपाईँको त्यसलाई यसैमा व्यवस्थापन गरेर खेल खेल्ने हो, यही सिक्ने हो। र तपाईँको यो चमेना केन्द्रको कुराहरू भयो, यसमा हामीले थप बजेट विनियोजन गरेर चाहिँ यसबाट तपाईँहरूको यो कामहरू हामीले अगाडि बढाउने पनि प्रतिबद्धता कायम गर्न चाहन्छौँ। र विशेष गरी ध्यान दिनुपर्छ हामीले यो समग्र रूपमा हेर्दा त लास्टमा के आउँछ भने तपाईँको क्वालिटी एजुकेसन, क्वालिटी एजुकेसनमा तपाईँहरूले ध्यान दिनुपर्छ। तपाईँहरूले एकदमै क्वालिटी एजुकेसनमा एकदमै गुणस्तरीय शिक्षा, तपाईँहरूले कमसेकम पढेका कुराहरू आफूले पनि जानु सिकुन् भने त्यस हिसाबले यहाँ आखिर शिक्षकको कमी छैन। यहाँ जनतामा सबै शिक्षकहरू हुनुहुन्छ, राम्रो पढाइ भइरहेको अवस्थाहरू छ। कोचिङ गर्नुपर्ने, कोचिङ गर्ने लगायत त्यसमा के छ भने तपाईँको लगातार रूपमा आउनुपर्छ। तपाईँले अब ए प्लस बीको होल स्क्वायर एक दिन पढ्नुभयो, A square plus 2AB plus B square होइन, अर्को दिन ए माइनस बीको होल स्क्वायर पढायो, A square minus 2AB minus B square हुन्छ नि, त्यो दिन आउनु भएन भने के सिक्नुहुन्छ? अनि अल्जेब्रामा के प्रयोग गर्न सक्नुहुन्छ? अनि अल्जेब्रा त सक्नुहुन्न नि। अनि अल्जेब्रा सक्नु भएन भने कसरी चाहिँ अल्जेब्रामा हेर्नुहोस्, तपाईँको म्याथ पास हुनको लागि अल्जेब्रा तपाईँ सक्नुभयो भने म्याथ पास। हाम्रो पालामा के थियो 2070मा हामी एसएलसी दिँदाखेरि चाहिँ अल्जेब्राको 24 होइन, 24 मार्क्स, अनि चाहिँ एउटा के छ ट्रिगोनोमेट्रीको 10, अनि चाहिँ अङ्कगणितको त्यसरी चाहिँ आउँथ्यो। अनि सेट छ, सेट पनि अहिले पनि सेट होला, सेटमा चाहिँ 10। त्यसरी बढी पास गर्नुको लागि हामीले के गर्नुपर्छ भने बढी अब जो कमजोर छ, जो एकदम ट्यालेन्टेड छ त्यो त 90% ल्याउने हो, 95% ल्याउने हो। जो चाहिँ अलिक मिडियम विद्यार्थी हुनुहुन्छ अल्जेब्रा तपाईँ पढ्नुहोस्, हेर्नुहोस् पास हुनुहुन्छ म्याथमा, अल्जेब्रा पढ्नुहोस्, अनि सेट पढ्नुहोस्, ट्रिगोनोमेट्री, त्यतिकैमा त पास भइहाल्छ। अनि चाहिँ अङ्कगणित छ त्यो पनि सजिलो छ, अनि चाहिँ तपाईँको ट्रायङ्गलहरू छ त्यो पनि सजिलो छ पढ्दाखेरि चाहिँ। त्यस कारणले गर्दा यसरी तपाईँले दिमाग लगाएर पढ्नुपर्छ र शिक्षक साथीहरूले पनि त्यसरी विद्यार्थीहरूलाई कसरी सजिलो गर्न सकिन्छ त्यस हिसाबले अध्ययन अध्यापन गराइदिनुको लागि हार्दिक अनुरोध गर्दै र निश्चय रूपमा यतिका कुराहरू तपाईँहरूले राख्नुभएको छ। भविष्यको दिनमा हाम्रो धनपाल थान गाउँपालिका यो जनता मौजे बरियाती 2 नम्बर वार्ड जुन हाम्रो कृषि एउटा मात्रै प्राथमिक धार चल्दैछ, हेर्नुहोस् हाम्रो गाउँपालिकामा एउटा मात्रै प्राथमिक धार, यो पनि जनता मौजे बरियाती धनपाल थान 2 मा चलिराखेको अवस्था छ। यसलाई कसरी माथि उठाउन सकिन्छ, कसरी चाहिँ यहीँबाट पढेका विद्यार्थीहरूले जागिर पनि पाइसकेको अवस्थाहरू छ होइन। त्यस कारणले गर्दा तपाईँहरूको भविष्य एकदम उज्जवल होस्, यही पनि धनपाल थान गाउँपालिकाको तर्फबाट र व्यक्तिगत तर्फबाट चाहिँ तपाईँहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै पुनः तपाईँहरूको बिचमा हरेक वर्ष यस्तो कार्यक्रम हुन्छ। अझ गर्ने कुराहरू हामीले बजेटमा विनियोजन गर्छौँ र अपुग भएका कुराहरू यसरी छ। तपाईँको सीमित स्रोत साधनको कारणले गर्दा हामीले सबै कुराहरू आवश्यकताहरू तपाईँहरू पुरा गर्न सक्दैनौँ। एकैचोटि सीमित स्रोत साधन छ, सबै आवश्यकताहरू पुरा गर्न सकिँदैन। दुई चारवटा आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ हामी गाउँपालिकाको तर्फबाट यस वर्षको बजेटमा तथा नीति तथा कार्यक्रममा चाहिँ तपाईँहरूको बजेट समावेश गरेर तपाईँहरूको निडेड आवश्यकताहरू चाहिँ पुरा गर्ने भरपुर कोसिस हामी गर्छौँ र हाल्छौँ पनि बजेट। र तपाईँहरूलाई यति भन्दै चाहिँ पुनः विद्यालयबाट चाहिँ गर्ने कुराहरू चाहिँ विद्यालय व्यवस्थापन गरिदिनु हुन र हामीले धनपाल थान गाउँपालिकाले गर्ने कुराहरू चाहिँ हामी गाउँपालिकाले तपाईँहरूको बजेट विनियोजन गरेर चाहिँ तपाईँहरूलाई सहयोग पुर्याउने र अझ चाहिँ यो शिक्षा क्षेत्रमा अगाडि बढ्नको लागि टेवा पुर्याउने काम हामी गर्छौँ भनेर पनि के अरे कमिटमेन्ट गर्दै म आफ्नो भनाइलाई चाहिँ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
धनपालथान गाउँपालिका अध्यक्षज्यूलाई उहाँले यहाँहरूले राख्नुभएको जिज्ञासा चाहिँ समाधान गर्नुभयो। धेरै धेरै कुरा अध्यक्षज्यूबाट आइसकेको छ। तपाईँ सबैको प्रश्नको जवाब चाहिँ शिक्षक सरहरूले पनि दिइसक्नु भएको छ र अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। वास्तवमा आजको यो कार्यक्रम विद्यार्थीसँग गाउँपालिका अध्यक्ष कार्यक्रमको हामी अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रममा विशेष गरेर एकदम व्यस्त समयका बावजुद पनि यो तपाईँ भाइ बहिनीहरूका लागि चाहिँ समय उपलब्ध गराउनु भएकोमा धनपालथान गाउँपालिकाका अध्यक्ष जीवछ गच्छदारज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरेर यसै विद्यालयका विद्यालय व्यवस्थापन समिति र विद्यालयका प्रधानाध्यापक एवं शिक्षक सरहरूलाई पनि धेरै धेरै धन्यवाद। अध्यक्षज्यूले अघि पनि भन्नुभयो, सीमित स्रोत साधन, सीमित बजेट, वास्तवमा धनपालथान गाउँपालिकाको चाहिँ आन्तरिक आम्दानी, आफ्नो चाहिँ आफ्नै आम्दानी चाहिँ धेरै कम रहेको छ। त्यस कारणले गर्दाखेरि सबै कुराहरू एकैपटक पुरा गर्न सकिँदैन, निरन्तर क्रमशः पुरा गर्दै जाने कुरा पनि यहाँहरूमाझ राखिसक्नु भएको छ र यहाँहरूले जिज्ञासाका लागि प्रश्न गर्नुभयो, सबैलाई पनि, सबै विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद। हामीले बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर तपाईँ हामीले सुन्दै आएका छौँ। त्यस कारणले गर्दाखेरि हामीले सोध्न पाएको मौकामा, जिज्ञासा राख्न पाएको अवसरमा चाहिँ यसलाई बढीभन्दा बढी सदुपयोग गर्नुपर्छ। धनपालथान गाउँपालिकाले शिक्षा क्षेत्रलाई नै विशेष प्राथमिकतामा राखेर अध्यक्षज्यू स्वयं आज सबै वार्डको विद्यालय, हरेक वार्डमा पुगेर सबै विद्यालयका विद्यार्थीको भाइ बहिनीहरूको अवस्था के छ, त्यहाँको स्थिति के छ, विद्यालय कसरी सञ्चालन भइरहेको छ भनेर आफै पनि अनुगमन गर्न पुगिरहनु भएको छ। यसरी धनपालथान गाउँपालिकाले शैक्षिक क्षेत्रलाई धेरै चाहिँ प्राथमिकतामा राखेको तपाईँ हामीले गर्व गर्नुपर्छ र अध्यक्षज्यूले यसरी सबै विद्यार्थीहरूसँग प्रत्यक्ष भेटेर तपाईँहरूको कुरा लिएर तपाईँहरूसँग चाहिँ साक्षात्कार गर्ने जुन उहाँहरूको अभियान छ, यो अभियान गत वर्षदेखि सञ्चालन भएको र त्यो धेरै प्रभावकारी पनि भएको छ। जहाँ जहाँ कमी कमजोरी चाहिँ भएको थियो, जहाँ चाहिँ सुधार गर्नुपर्ने आवश्यकता थियो, त्यो गाउँपालिकाले चाहिँ त्यसलाई सुधार गरिसकेको अवस्था छ। जुन चाहिँ बजेट, सीमित बजेटको कारणले चाहिँ केही बाँकी रहेका कामहरू निरन्तर गर्दै लाने कुरा पनि अध्यक्षज्यूले भनिसक्नु भएको छ। समग्रमा आजको यो कार्यक्रममा एकदम व्यस्त समय हुँदा हुँदै पनि चाहिँ समय उपलब्ध गराउनु हुने अध्यक्षज्यूलाई सम्पूर्ण विद्यार्थी साथीहरूले एकचोटि जोरदार तालीले उहाँलाई धन्यवाद भनौँ र यो कार्यक्रममा सहभागी सम्पूर्ण विद्यार्थी साथीहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै चाहिँ आजको यो कार्यक्रम यहीँ समापन भएको अनुरोध गर्दछु। धन्यवाद, नमस्कार।